महावीर पुनले नेताहरूलाई दिएको त्यो डरलाग्दो श्राप अन्ततः त्यो श्रापले काम गर्यो। विज्ञान र प्रविधिलाई बेवास्ता गरेको भन्दै आगो हुनुभएका डाक्टर पुनको अगाडि अन्ततः सरकार झुकेको छ। नेपालको इतिहासमै पहिलो पटक छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन भएको छ। 3 हप्ता अघि प्रधानमन्त्रीलाई पत्र बुझाएका र संसदमा गर्जिएका डाक्टर पुनले यो महाखुसीको खबरसँगै एउटा गजबको स्ट्याटस लेख्नु भएको छ। उहाँले लेख्नुभयो, लामो समयदेखिको माग पूरा भयो, नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। साथै मैले रिसको झोकमा नेताहरूलाई दिएको श्राप पनि फिर्ता गर्दछु। अब यो मन्त्रालयलाई कसरी चलाउने भनेर उहाँले देश विदेशका सम्पूर्ण वैज्ञानिक र अनुसन्धानकर्ताहरूलाई छलफलमा जुट्न आह्वान गर्नुभएको छ। नेतालाई दिएको श्राप फिर्ता लिने डाक्टर पुनको यो कुल अन्दाज र देशमा छुट्टै विज्ञान मन्त्रालय बनेको यो ऐतिहासिक खुसीमा तपाई कति नम्बर दिनुहुन्छ? कमेन्टमा बधाई लेख्नुहोस् र यो भिडियो सम्पूर्ण नेपाली माझ सेयर गर्नुहोस्।
महावीर पुनज्यूलाई धेरै धेरै बधाई छ है। उहाँको माग पुरा भएको छ। उहाँले योभन्दा अगाडि जुन माग राख्नु भएको थियो, जुन साइन्स, जुन विज्ञानको कुरा नै आएन, यो विज्ञानलाई किन यस्तो महत्त्वपूर्ण कुरालाई तपाईँहरूले छुटाउनु भयो भनेर उहाँले आवाज उठाउनु भएको थियो। अहिले उहाँको यो माग पुरा भएर आइसकेको छ र यसको मन्त्रालय पनि बन्ने भइसकेको छ होइन। अनि उहाँले यो खुसी व्यक्त गर्दै स्ट्याटस लेख्नु भएको छ। के लेख्नु भएको छ म पढेर सुनाउँछु है त तपाईँहरूलाई। मैले लामो समयदेखि गरेको माग पुरा भयो। 2 दिन अगाडि मैले संसदमा राखेको मागको भिडियो त देख्नु नै भयो होला। त्योभन्दा 3 हप्ता अगाडि मैले प्रधानमन्त्रीज्यूलाई बुझाएको लिखित माग पनि हेर्नुहोला। अब सो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयलाई दक्षताका साथ कसरी चलाउने भन्ने आइडिया भएका जान्ने सुन्ने देशभक्त वैज्ञानिकहरू र अनुसन्धानकर्ताहरू छलफल गर्न आउनुहोस् भन्ने अनुरोध गर्दछु। वा उहाँले आह्वान पनि गर्नुभएको छ। अब अनुसन्धानकर्ता वैज्ञानिकहरू जो काम गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई उहाँले बोलाएर मिलेर जाउँ, मिलेर काम गरौँ भनेर उहाँले अनुरोध पनि गर्नुभएको छ। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद तथा दीर्घायुको कामना गर्दछु। साथै मैले रिसको झोकमा नेताहरूलाई दिएको श्राप पनि फिर्ता गर्दछु भनेर उहाँले भन्नुभएको छ। कस्तो पोजिटिभ मान्छे कि उहाँले विगतमा पनि उहाँ एक्लै चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीलाई अगाडि बढाउनुपर्छ, यो आविष्कार भन्ने कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ, यो नभएसम्म देश विकास हुन सक्दैन भनेर उहाँ स्वयंले आविष्कार केन्द्र खोल्नुभयो। अनि त्यसलाई चलाउनको लागि आफ्नो जीवनीमा आधारित किताब लेख्नुभयो र किताब बेच्दै बेच्दै हिँडिराख्नु भएको छ होइन। त्यसबाट उहाँले धेरै पैसा पनि उठाइसक्नु भएको छ होइन। कस्तो इन्सपायर व्यक्ति के उहाँ एउटै मात्र अहिलेको यो सांसदहरूमा स्वतन्त्र उठ्नु भएर जित्नु भएको एउटै मात्र व्यक्ति हुनुहुन्छ होइन। अनि उहाँले न प्रधानमन्त्रीको राजीनामा माग्नुभयो होइन, न कसैको ठुल्ठुलो आवाजमा विरोध गर्दै हिँड्नुभयो, न म प्रधानमन्त्री बन्नुपर्छ भनेर उहाँले माग राख्नुभयो होइन। यस्तो सरल व्यक्ति भनिन्छ नि, सादा जीवन उच्च विचार भएको व्यक्ति चाहिँ महावीर पुन हो कि। त्यो भएर यसरी पनि आखिर माग पुरा हुँदो रहेछ त। तपाईँहरूले किन खालि जुलुस गर्ने, आन्दोलन गर्ने होइन, आवाज भनेको आफ्नो के कुरा हो, के माग हो, एउटा ठिक मागलाई उठान गर्नुभयो भने त अहिलेको सरकारले पनि त मिलेरै जाउँ भन्ने सोच्नु भएको रहेछ नि त। त्यही भएर यो सरकार 5 वर्षसम्ममा चाहिँ तपाईँहरू सबै सांसदहरू मिलेर अगाडि बढ्नुहोस् भन्ने चाहिँ म जस्तो नेपालीहरू, सारा नेपालीको चाहना हो। त्यही भएर विरोध नगरौँ होइन, मिलेर जाउँ, सच्चिनु पर्ने ठाउँमा सच्याउँ, सच्याउनु पर्ने ठाउँमा सच्याउँ। तपाईँहरूलाई चाहिँ यो खबर सुनेर कस्तो लाग्यो आफ्नो कमेन्टमा प्रतिक्रिया लेख्नु होला है त।
दिनमा सबैभन्दा खुसी अरू कोही छैन हाम्रो महावीर पुन सर बाहेक। महावीर पुन सरले राखेको माग हाम्रो प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले ग्रान्टेड गरिदिनु भएछ। उहाँको खुसी यति छ कि उहाँले दिनुभएको सराप उहाँले फिर्ता लिनुभएको छ। तपाईँहरूलाई विश्वास लागेन होला, हेर्नुहोस् यहाँ मैले राखिदिएको छु उहाँको स्क्रिनसट। हे प्रभु, यस्तो बुद्धि प्रधानमन्त्री कहाँ पाइन्छ ओ अहिलेको जमानामा? देश त अब कहाँ पुग्ने भयो, कहाँ पुग्ने भयो। मान्छेहरू जापान कोरिया भन्दै जान्थे घुम्नलाई, अब अलि समयमा चाहिँ मान्छेहरू नेपालमा लाइन लाएर आउने भयो गाइजहरू।
राम्रो काम लिएर सदन छिर्यो भने सरकारले वास्ता गर्ने रहेछ त। 2 दिन अघि मात्रै माननीय डाक्टर महावीर पुनले विज्ञान, प्रविधि तथा नवप्रवर्धनलाई सरकारले वास्ता गरेन, सरकारले यो कुरामा जोड दिनुपर्छ भनेर संसदमा माग राख्नु भएको थियो भने हिजो बेलुका मात्रै सरकारले अब विज्ञान, प्रविधि तथा नवप्रवर्धन एउटा छुट्टै मन्त्रालय खोल्ने र त्यो मन्त्रालयको मन्त्री पनि डाक्टर महावीर पुनलाई नै बनाउने तयारी गरिरहेको भनेर अहिले भर्खरै मात्रै न्युज आएको रहेछ। एकदमै खुसीको कुरा यो हो, ब्रेकिङ न्युज। सरकारले राम्रो कामलाई पक्षपात गर्दैन, राम्रो कामलाई अगाडि बढाउँछ। सदनमा यस्तै यस्तै माग लिएर अगाडि बढ्ने हो, सरकारले गर्नुपर्ने कुरालाई लिएर कार्यान्वयन गर भनेर सदनमा आवाज उठाउने हो, न कि प्रधानमन्त्री राजीनामा दे, अर्को यस्तो गर, सरकार काम लागेन, सरकार असफल भयो, सरकार उँधो बाटो लाग्यो भनेर संसदमा भोसो खेल्न जाने होइन, रोइलो गर्न जाने होइन। संसदमा जायज माग र राम्रो काम लिएर गयो भने सरकारले पक्कै पनि गर्ने रहेछ त भन्ने यो पनि एउटा उदाहरण हो। अब सरकारले विज्ञान, प्रविधि तथा नवप्रवर्धन एउटा मन्त्रालय खोल्ने र त्यसको मन्त्री पनि महावीर पुनलाई नै बनाएर यो कामलाई जोडजाडका साथ नेपाललाई पनि अब प्रविधिमा अगाडि बढाउनु पर्छ भनेर सरकारले यो निर्णय गर्दै रहेछ। एकदमै खुसी लाग्यो। हामी सधैँभरि डाक्टर महावीर पुनका कुराहरूमा, उनले उठाएका पक्ष, उनले ल्याएका कामहरूमा चाहिँ समर्थक जनाउँदै आएको छौँ। किन भन्दा एउटा पढे लेखेको विज्ञ मान्छेले पक्कै पनि राम्रो काम गर्छ, देशको हितमा काम गर्छ। किन भन्दा नेपाल विज्ञान प्रविधिको हिसाबमा धेरै तल छ। महावीर पुनले पटक पटक भन्दै आउनुभएको छ, हाम्रो देश यो कुरामा पछि छ, यो कुरालाई अगाडि लिनुपर्छ, योलाई अगाडि लियो भने धेरै राम्रो हुन्छ भने पटक पटक भन्दै आउनुभएको थियो र अहिलेको सरकारले यो कुरालाई चासो दिनेछ पक्कै पनि र उहाँको मागलाई जायज सम्झेर अगाडि बढाउनेछ। यो कुरामा हामी पनि ढुक्क छौँ र सरकारले यो कुरा गर्नु पनि पर्ने थियो, गर्छ पनि।
प्रधानमन्त्री बालेन शाह आज संसदमा उपस्थित हुने र सांसदहरूको प्रश्नको जवाफ दिने भन्ने समाचार सुन्नमा आएको छ। अत्यन्तै खुसीको कुरा हो। जस्तो सुकै जे गरे पनि, जवाफ दिए पनि नदिए पनि प्रधानमन्त्री बालेनको चाहिँ म एकदमै समर्थक हुँ र सपोर्ट गरिरहन्छु। धेरैले मलाई भन्ने गरेका छन्, झोले, हनुमान, घन्टे, जसले जेसुकै भन्नुहोस् मलाई केही फरक पर्नेवाला छैन। मैले प्रधानमन्त्रीको अनुहार हेरेर अनुहारलाई मन पराएको होइन, प्रधानमन्त्रीको कामलाई मन पराएको। 30-35 वर्षसम्म पीडित भएर हेर्नुहोस्, जहाँ जाँदा पैसा खर्च नगरी नहुने, पावर नभइकन नहुने। हेर्नुहोस् त यो देशमा जताततै बेथिति, विसङ्गति, भ्रष्टाचार, तस्करी, जताततै कालाबजारी है, कहीँ सिस्टममा देशै चलेका थिएन क्या ओली प्रचण्ड देउवाका पालामा। जब काठमाडौँको मेयर बालेन शाह हुनुभयो नि, काठमाडौँलाई हेर्नु त केही वर्षमै क्या उलट पुलटै बनाइदिनु भयो क्या। त्यहाँको दुर्गन्ध सबै हटाउनु भयो, त्यहाँको फोहोर व्यवस्थापन गर्नुभयो, काठमाडौँलाई यस्तो सुन्दर सहर बनाउनु भयो। बालेनले गरेको त्यस्तो राम्रो काम देखेपछि मैले बालेनको गुणगान गाउन थालेँ। मैले बालेनलाई व्यक्तिगत रूपमा चिन्दिनँ, मैले उहाँलाई भेटेको पनि छुइनँ, तर मलाई कुनै स्वार्थ पनि छैन, देश बन्नुपर्छ भन्ने मात्रै छ भित्र मनदेखि। अनि जब बालेन नेपालको प्रधानमन्त्री बन्नुभयो नि, अहिले हेर्नुहोस् त जताततै हेर्नु त देश त कस्तो सिस्टममा चलेछ। सरकारी अफिसमा जानुहोस् त कति फास्ट ट्र्याकबाट हेर्नुहोस्, टाइम टु टाइम हेर्नुहोस् सरकारी कर्मचारीहरू बसेका छन्। जुनसुकै ठाउँमा जानुहोस्, मालपोतमा जानुहोस्, हेर्नु यातायातमा जानुहोस्, भन्सार क्षेत्रमा जानुहोस् त अहिले बिचौलिया जिरो नै छ प्राय। जहाँसुकै व्यापारीहरू पनि अहिले हच्केका छन् हेर्नुहोस्, कालाबजारी गर्न हिम्मत छैन अहिले। हेर्नुहोस् जहाँसुकै तपाईँ हेर्नुहोस् अहिले कस्तो राम्रोसँग बालेन प्रधानमन्त्री बन्नुभएको 50 दिन पनि पुगेको छैन, देश एक किसिमले सिस्टममा हिँडिसक्यो। 5 वर्षपछि के होला तपाईँहरू कल्पना गर्नुहोस् त। त्यही भएर जसले प्रधानमन्त्री बालेनको विरोध गर्छ नि त्यो माथि त आगो उकाल्न मन लाग्छ क्या। राम्रो काम गर्नेलाई त गर्न दिन्न, किन खुट्टा तान्ने, किन विरोध गर्ने? 30-35 वर्षसम्म हामीलाई त हेर्नुहोस् पिन्जडाभित्र राखेर दमन यति गरे, यति शोषण गरे, यति चुसे, हामीलाई त नाङ्गे झारे बनाएका थिए ओली प्रचण्ड र देउबाको पार्टीले। हेर्नुहोस् सबै तलदेखि माथिसम्म सबै भ्रष्टै भ्रष्ट थिए, कोही थिएन सज्जन, एकजना थिएन। अहिले एकजना बालेनले हेर्नुहोस् त तहल्कै मचाउनु भएको छ। संसारमा जुनसुकै देशमा पनि एकजना मात्रै नेता राम्रो भइदियो भने देश बनाएका छन्। हेर्नुहोस् है, सिङ्गापुरलाई हेर्नुहोस् एकजनाले बनाए नि, मलेसियालाई हेर्नुहोस् एकजनाले बनाए नि, काम गर्ने अरू हुन्छन् तर एकजना शीर्ष नेता देशको नेतृत्व गर्ने व्यक्ति चाहिँ सही भइदियो भने नि देश बन्छ बन्छ बन्छ। तर एकजना खराब मान्छे भयो भने देश सखाप हुन्छ। इन्डोनेसियामा हेर्नु त सुहार्तोका कारण, फिलिपिन्समा हेर्नु त मार्कोसका कारण। हेर्नुहोस् यही हो क्या जुनसुकै देशमा नि। यदि नेपालमा बालेन 20 वर्षसम्म प्रधानमन्त्री हुने हो भने नेपाल विश्वकै 1 नम्बर धनी देश बन्छ, लेखेर राख्दा हुन्छ। त्यसको लागि आगामी 5 वर्षमै हेर्नु होला है, नेपाल गरिब देशको सूचीबाट नि उन्मुक्ति पाएर विकसित देशमा रूपान्तरण हुनेछ। जय राष्ट्रवाद, जय बालेन सरकार।
महावीर पुन सरको चाहिँ इच्छा पुरा भएछ होइन। अब बाँकी उहाँको उद्देश्य पनि पुरा होस्, हाम्रो शुभकामना छ। र यो मन्त्री बन्ने कुरा चाहिँ यो मिडिया च्यानलहरू होला सायद होइन, यो आधिकारिक चाहिँ होइन होइन। यहाँ त मिडियाले जे पनि लेखिदिन्छ थाहा छ होइन, केही आधिकारिक चाहिँदैन। अझै पनि यो यिनीहरूलाई भइसकेको छैन होइन, यिनीहरूको व्यवस्था भइसकेको छैन मिडियाको, त्यो बिस्तारो हुँदै जाला। तर मन्त्री नबने पनि होइन, उहाँहरू बने राम्रै भयो, नबन्नु भए पनि अरू बन्नु भए पनि उहाँको उद्देश्य पुरा होस् होइन। उहाँले जो यो देशको लागि होइन, यो कृषि सेक्टरको लागि अथवा अरू सेक्टरको लागि उहाँले जसरी सोच्नु भएको छ त्यो पुरा होस्। र यो लास्ट टाइममा उहाँको अभिव्यक्तिहरू उहाँले जति दुखेसो गरिरहनु भएको थियो एकदमै दुःख लागिरहेको थियो हामीलाई पनि। त्यो कारणले चाहिँ आज चाहिँ यो भिडियो बनाइराखेको छु। अनि उहाँलाई गाली गर्नेहरू है, तपाईँ उहाँलाई गाली गर्नेहरू, यो महावीर पुनलाई गाली गर्नेहरू चाहिँ तपाईँहरू यो धरतीमा बस्न लायक मान्छे हो कि होइन यो धरतीको बोझ हो भनेर आफूलाई ऐना हेरेर आफूलाई सोध्नु होला क्या एकचोटि। उहाँ जस्तो व्यक्तिलाई अझ तुच्छ क्या तथा नाम गाली गर्नेहरू तपाईँहरू क्या, बुझ्नु भएन? अलिक विचार गर्नुहोस् क्या, धरतीको आवश्यक मान्छे, चाहिने मान्छे बन्नु होला, बोझ नबन्नु होला।
आज म खुसी खुसी खुसी। हिजो मैले एउटा भिडियो बनाएको थिएँ महावीर पुन सरको लागि भनेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो को कोले हेर्नुभयो नि, हेर्नु भएको छैन भने हेर्नुहोस्। आज म खुसी खुसी, म उहाँलाई म पुरा बाई हार्ट उहाँको समर्थन गर्छु। उहाँले गर्नु भएको छ देशको लागि। र यो एउटा उदाहरण हो कि कुनै गुड कामको लागि, राम्रो कामको लागि हामीले अनेस्टली आफूले त्यसमा लागि परेर गरेका छौँ भने त्यो सक्सेस हुन्छ भन्ने एउटा उदाहरण हो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष कुर्नु परोस्, जति वर्ष कुर्नुहोस्, आखिर त्यो चिजको लागि लेडी ढिप्पी गरेर लागि परेर गर्यो भने हुन्छ भन्ने कुराको उदाहरण यो हो। विज्ञान प्रविधि तथा प्रवर्धन मन्त्रालय खडा भयो। ये महावीर पुनको खुसी कति होला, ऊ त्यहाँ नाचिरहनु भएको होला खुसी। आज म त्यो खुसी हेर्नु मन थियो कि मलाई, एकदम नाचे, त्यो नाचेको एउटा भिडियो बनाउनु पर्ने कि उहाँले मलाई ट्याग गरेर यो नाचेको भिडियो बनाउनु मन लाग्यो भनेकै मलाई ट्याग गरेर बनाइदिए पनि हुन्छ कि। त्यो विरोध गर्ने गरिरहन्छन्, के के चिजमा गरिरहन्छन्, मतलब छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। आफ्नो चिजमा व्यस्त, म आफ्नो एउटा एम लिएर अगाडि सरेको छु, देशको लागि गर्न लागेको छु, देशको लागि म लड्दैछु, देशको लागि म लागि परेको छु भनेर भनेपछि चाहिँ मरिहत्ते गरेर गर्नुभयो। आफ्नो धारणा स्पष्ट राख्नुभयो। उहाँको ट्रु कुरा, उहाँको कुराको सुनवाई पनि भयो, राम्रो कामको सुनवाई हुन्छ भन्ने यो एउटा उदाहरण हो। ल सुनिराख सबैले, राम्रो कामको सुनवाई हुन्छ नेपाल सरकारमा, बालेन सरकार भन्छन् नि आजकल, हो त्यसमा। ये।
एउटा अचम्म खुसीको खबर आएको छ, सबैजनाले सेयर गर्नुहोला। हाम्रा पूर्व चाहिँ शिक्षा मन्त्री महावीर पुन, अहिलेका स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई चाहिँ अब विज्ञान तथा प्रविधिको मन्त्रालयको मन्त्री बनाउने भन्ने कुरो गाई बाहिर आइसकेको छ। साँच्चै भन्नुपर्दा यिनी बुढाले भनेका पहिलेदेखिका कुराहरू यदि नेपालले मान्दै आउँथ्यो भने नि अहिले नेपालमा यति यो पेट्रोल पम्पहरूको, पेट्रोलियमहरूको यो जुन सर्टेजहरूले हामीलाई जस्तो सताइरहेको छ नि, त्यो प्रविधि हामीले देख्नु पर्दैन र भोग्नु पर्दैन। हामीले यी कुराहरूलाई लात मार्दै पुराना नेताहरूले वास्ता व्यस्ता नगर्दै उनीहरूको झोली झाम्टाले गर्दा आज यो दिन आएको हो नेपालमा। सो यो दिनको अन्त्य गर्नको लागि चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालयको लागि एकदमै विशेष जोड गर्ने हाम्रा आदरणीय महावीर पुनलाई चाहिँ बधाई छ। र यो नेपाल सरकारले सुन्यो पनि, बालेन सरकारले, र यसलाई व्यवस्थापन पनि गर्ने भनेको छ। एकदमै उचित कुरो हो, किनभने विज्ञान र प्रविधिले नेपालमा विकास गर्न सक्यो भने अरू त सो त अटोमेटिकली विकास हुन्छ। किनभने टेक्नोलोजी जतिको जमाना अहिले दुनियाँ टेक्नोलोजीमा छ, टेक्नोलोजी जतिको दुनियाँ भएको ठाउँमा यस्ता जाब वाहियातहरू यो हाते ऊहरूलाई जाँगर लगाइराख्नु पर्दैन। किनकि हामीले हात ल्याएर मानसिकताले काम गर्ने, 5 दिनमा काम गर्ने त मेसिनले एक दिन एक घन्टामा गर्छ टेक्नोलोजीले। अनि सो हामीले त्यसैले यो कुरोलाई एकदम पोजिटिभली लिनुपर्ने हुन्छ।
हाम्रो काका ठिक छ क्या मा कसम। हाम्रो काकाले त्यसै भने होइन क्या, त्यो हर्केको मुखमा गु कोचाइदिन पर्छ भन्थ्यो हाम्रो काकाले। हो रहेछ क्या मा कसम, गु नकोचाएसम्म ठिक ठाउँमा आउला जस्तो छैन मा कसम। केपी ओली भन्दा पनि बहुमूल्य सम्पत्ति हो हाम्रो देशको, यिनलाई पनि माटोमुनि गाड्न पर्छ मा कसम। हर्के बुढा अरूले लुटेर लान सक्छ, यिनलाई माटोमुनि गाडौँ कता गाड्ने हो होइन। हाम्रो काकाले एकचोटि सराप दिएको थियो मा कसम नेताहरूलाई होइन। है बाफ रे, फ्याट्टै माग पुरा गर्यो भने मा कसम सरकारले गर्नुपर्ने काम त ढिलो चाँडो गरिहाल्छ नि मा कसम। हाम्रो काकाले जाने क्या काम गर्ने तरिका यो हो नि त, बाघ बुढो र स्याल तन्नेरी कहिले पनि हुँदैन भन्थ्यो नि, हाम्रो काकाबाट सिक्नुपर्छ क्या हर्के बुढाले नि मा कसम। ओहो, हाम्रो काकालाई माने यार, फ्याट्टै काकाको माग पुरा भयो। अनि बाफरे, काम गर्ने मान्छेको छाटकाट यस्तो हुन्छ क्या, बुढा मान्छेले सरापेपछि सराप लाग्छ भनेर हेर त हाम्रो मन्त्रीहरूले फ्याट्टै हाम्रो काकाको माग पुरा गरिदिएर अहिले त हाम्रो काकाले श्राप पनि फिर्ता लिइसक्यो। अनि काका जतिको हुनु पर्यो क्या, हर्के बुढाले सिक्नुपर्छ है, नत्र भने माटोको राजनीति माटोमै सकिन्छ। हर्के बुढाले मा कसम होइन आफ्नो समर्थकलाई जनतालाई होइन माटोको राजनीति गरेर धुलो चटाउला जस्तो लागिरहेको मलाई चाहिँ होइन। त्यो ढिलो चाँडो दिन आउँछ तर धुलो चटाउँछ मा कसम।
महावीर पुनको पावर 24 our भने जस्तै 182 सिट भएको तपाईँको रासपालाई पनि हल्लाइदिनको लागि सफल भएका छन् र उसको एक भाषणले नयाँ मन्त्रालय गठन हुने भएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय चाहिँ गठन हुने भएको छ र त्यो मन्त्रालयको लागि सबैभन्दा योग्य व्यक्ति भनेको महावीर पुन भनेर रासपाले आफ्नो पार्टीभन्दा बाहिरको व्यक्ति जो स्वतन्त्र जित्नु भएको थियो उहाँलाई नै मन्त्री बनाउनको लागि अफर गरेको भन्ने खबरहरू बाहिर छताछुल्ल भइरहेको छ। के लाग्छ त्यो नयाँ बन्ने मन्त्रालयमा महावीर पुन योग्य छन् कि छैनन्? अनि महावीर पुनले होइन म त यो मन्त्रालय लिँदिनँ भन्छन् कि के भन्छन्? कमेन्ट गर्नुहोस् है त।
3 सिटे हर्क साम्पाङ भन्दा त हाम्रो एक सिटे महावीर पुन पोकी नै राम्रो के साथीहरू है। हेर त, राम्रो मान्छे, सही विचार, सही भिजन भएको मान्छेले मुद्दा उठायो, गएर रोस्टमको अगाडि बोल्यो, खालि प्या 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 मात्र गर्ने होइन कि, सही कुरा उठाउनु पर्यो, चाहिने कुरा जायज कुरा उठायो भने सरकारले सुन्दो रहेछ कि नै। अस्ति भर्खर गएर स्ट्याटस लेख्दै थियो हाम्रो पुकुलीले, फेरि गएर सदनमै पनि गएर भने हुन्छ नि, यो विज्ञानदेखि तिमीहरूले के खाइदिएको छ, विज्ञानले कहाँ पुगाइसक्यो दुनियाँ, तिमीहरू हुन्छ नि विज्ञान प्रविधिको चाहिँ अलि पछाडिको कुरा गर्यो तिमीहरूले, हुन्छ नि यो कुराको बारेमा ध्यान आकर्षण गरेनौ भनेर के भनेको थियो। अर्को दिन फ्याट्ट सरकारले विज्ञान तथा प्राविधिक मन्त्रालय गठन गरेको छ, गठन गर्ने भएको छ। योभन्दा खुसी खबर के हुन्छ हाम्रो पोकीको लागि? सही मान्छे, सही विचार, सही धारणा, सही ठाउँ, सही कुरा, सही तर्क उठायो भने हुन्छ क्या। हर्क दाजु, खालि विरोध मात्र गर्ने होइन क्या, विरोध आफूलाई चाहिएको के, आफूले गर्ने के, आफ्नो भएको भिजन के हो, आफूले ल्याउन सक्ने परिवर्तन देशमा के कुरा छ, के क्षेत्र छ, त्यो कुराको अगाडि गएर भन्ने हो कि। खालि राजीनामा दे राजीनामा दे भनेर हुँदैन। त्यो राजीनामा मिल्दैन अर्को जुनी भनेपछि अर्कोचोटि तिमी चुनाव जितेर आऊ, सिट ल्याएर आऊ, प्रधानमन्त्री हौ। अब त्यही हो, कार्यकाल सकेपछि आफै राजीनामा दिएर जाने हो, सकिन्छ कार्यकाल, त्योभन्दा अगाडि त असम्भव छ है। त्यसैले सही धारणासहित अगाडि बढ्नु पर्यो, सरकारको समर्थन गरेर गल्ती भएको ठाउँमा ठिक छ सच्याओ, यो गराओ त्यो गराओ भन्छन् बुढोले, त्यसरी गर्नु पर्यो। महावीर पुन जसरी प्रतिपक्षी हौँ भन्दैमा हरेक कुरामा हरेक न्याङ्गा टुङ्गामा विरोध गर्दै हुन्छ नि, केही कुरामा समर्थन देखाएर 100मा 100 विरोध गरेर हिँडेर चाहिँ हुँदैन है। जनताले पनि बुझेका छन्, राम्रो कुरामा पनि तिम्रा हुन्छ नि त्यो तिन खुट्टा यता र उता लैतडिन्छन् भन्ने कुरा त बुझिएको छ क्या दाजु है। अलिकति महावीर पुनबाट ज्ञान लाग्नुपर्ने देखेँ मैले अवस्था चाहिँ है। मसँग छैन ज्ञान यताउता भन्ने मान्छेले बरु हुन्छ अब यस्ता बानकी कुरा न। ल महावीर पुन पोकी तपाईँको लागि भेरी ह्याप्पी।
साथीहरू, वाद विवाद हुँदै गर्दा बालेन सरकारले अर्को राम्रो काम गरेको छ। अर्को राम्रो काम के गरेको छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई टुक्राएर 22वटा मन्त्रालयलाई घटाएर 18वटा मन्त्रालय बनायो, त्यसलाई चाहिँ कार्यविभाजन गरेर। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ शिक्षासँग चाहिँ खेलकुद लगेर जोडिदियो, तर विज्ञान तथा प्रविधि अनि अनुसन्धानको लागि छुट्टै एउटा मन्त्रालय घोषणा गरेको छ। र त्यो मन्त्रालयमा अब मन्त्री को बन्लान् त भनेर धेरैलाई चासो चिन्ता बढेको छ। र त्यो मन्त्रालयमा मन्त्री बन्ने एकमात्र योग्य सक्षम व्यक्ति हुन् डाक्टर महावीर पुन। डाक्टर महावीर पुनले एक दिन अगाडि ठट्यौली शैलीमा म श्राप दिन्छु भनेर स्ट्याटस लेखेका थिए। त्यस पछाडि हिजोको संसद भाषणमा उनले चाहिँ श्राप मैले फिर्ता लिएँ भनेर रमाइलो पनि गर्छन्, उनी हँसाइ पनि रहन्छन्, सफा मनका छन् होइन। माननीय डाक्टर महावीर पुन अब नेपालको विज्ञान तथा प्रविधि अनुसन्धान यो नव अन्वेषणहरू सम्बन्धीको मन्त्रालय सम्हाल्दैछन्। जसरी राष्ट्रिय आविष्कार केन्द्रबाट उनले चाहिँ नि उदाहरणीय काम गरेका छन्, त्यसै गरी वीरगञ्ज औजार कारखाना चलाउनका लागि उनले जुन किताब बेचेर जसरी आफ्नो चाहिँ नि व्यक्तिगत तर्फबाट उनले चाहिँ नि सहयोग गरिरहेका छन्, त्यो कारखाना चलाइरहेका छन्।
यसै गरी उनी विज्ञान प्रविधि तथा अन्वेषणको मन्त्री नै भएर 5 वर्षसम्म चाहिँ त्यो कुर्सीमा रहन पाए, चलाउन पाए भने नेपाल अब नव अन्वेषणको क्षेत्रमा होइन, विज्ञान प्रविधिको क्षेत्रमा अत्यन्तै राम्रो र एउटा चाहिँ नि सक्षम र भरपर्दो तरिकाले अगाडि बढ्न सक्छ होइन। महावीर पुन, डाक्टर महावीर पुन पनि आज त खुसी हुनुभयो होला, होइन केटाहरूले राम्रै गर्यो भनेर होइन, उहाँको त्यो शैलीमा आउने गर्छ। र नयाँ सरकारले गरेन, अब मलाई चाहिँ नि मेरो चित्त बुझेको विज्ञान प्रविधि भन्ने त शब्दै हालेन भनेर नीति तथा कार्यक्रममा चित्त पनि दुखाउनु भएको थियो उहाँले। तर अब विज्ञान प्रविधि शब्द नहालेर के भयो त, मन्त्रालय नै चाहिँ नि छुट्टै उहाँले चाहिँ नि पाउनु हुने भएको छ। खैर, अब अरू पनि धेरै राम्रा कामहरू भएका छन्। मन्त्रालयलाई 22बाट घटाएर 18 बनाइयो होइन, र 18वटा मन्त्रालयमा अब एक दुईवटा खाली छ, जस्तै गृह मन्त्रालय, अब सुदन गुरुङलाई अनुसन्धान पनि भएको छैन, उनी बिहा गाउने हुन् कि होइनन् अथवा अर्को कोही मान्छे राख्ने हुन् त्यो पनि थाहा छैन होइन। प्रधानमन्त्री बालेन शाहकै निहितमा छ गृह मन्त्रालय। र सामान्य प्रशासन मन्त्रालय पनि अब चाहिँ नि गाभिएर भूमि व्यवस्था मन्त्रालय अर्को चाहिँ नि गाभिएको छ, जसमा प्रतिभा रावल हुनुहुन्छ। र हिजो अर्को एउटा राम्रो निर्णय के आयो भने निजामती कर्मचारी, कुनै पनि निजामती कर्मचारीले राजनीति गरेको थाहा पाइयो भने, कुनै पनि निजामती कर्मचारी कुनै पनि राजनीतिक दलको चाहिँ नि गतिविधिमा क्रियाकलापमा अगाडि बढेको संलग्न भएको थाहा पाइयो भने तत्काल त्यो कर्मचारीलाई निलम्बन मात्रै होइन बर्खास्तीसम्म गर्न सक्ने चाहिँ नि उहाँले चेतावनी दिनुभएको छ। त्यो चाहिँ नि मन्त्रालयले त्यस्तो एउटा चाहिँ नि विज्ञप्ति जारी गरेको छ। यो एकदमै सही हो। र निजामती कर्मचारी सङ्गठन जुन थियो, कर्मचारी सङ्गठनहरू, त्यसलाई चाहिँ नि अल्पकालीन अन्तरिम आदेश सरकारले खारेज गरेको कुरालाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। अल्पकालीन अन्तरिम आदेश दिनेहरूमा त्यही अस्ति प्रधान न्यायाधीश हुन नपाएका सपना प्रधान मल्लका ग्याङहरू रहेका छन् होइन। अब उहाँहरूको ग्याङ रहिन्जेलसम्म यसमा फेरि दुईतर्फी पनि भएको छ। संवैधानिक इजलासमा चाहिँ नि बहुमतको आधारमा त्यो फैसला भयो भनेर 3-2 को चाहिँ नि भागबन्डा पनि भएको थियो। यसरी हेर्दाखेरि अब अस्ति प्रधान न्यायाधीश हुन नपाएका केही न्यायाधीशहरू, झोला बोकेर न्यायाधीश भएका केही न्यायाधीशहरूले केही समय त सरकारलाई अलिकति बाधा, अडचन, भाँजो हाल्न सक्छन् होइन। तर निरन्तर रूपमा सरकारले आफ्नो काम इमान्दारितापूर्वक, निष्ठापूर्वक जनताको हितका लागि गरिरहने हो भने त्यस्ता न्यायाधीशहरूको दुई चारवटा फैसलाले केही हुँदैन, किनकि यो सरकार दीर्घकालीन रूपमा अगाडि बढेको छ र न्यायालयमा पनि दीर्घकालीन रूपमा अगाडि बढ्नका लागि न्यायमूर्तिको रूपमा प्रधान न्यायाधीश पनि अब 6 वर्षका लागि लगभग लगभग नियुक्ति हुने प्रक्रियामा अगाडि बढिसकेको छ। यसरी हेर्दै गर्दा अब हिजोको बालेन शाहको अनुपस्थितिलाई लिएर जुन संसदको बवन्डर थियो, यसमा चाहिँ नि मैले पनि आफ्नो धारणा राखेको थिएँ, भलै केहीले हेर्नुभयो केहीले हेर्नु भएन होला। अब अर्थमन्त्रीलाई जवाफ दिन कार्य प्रस्तुत गर्न त लगाइयो, तर जवाफ चाहिँ बालेन शाहले नै दिनुभए चाहिँ आम जनतामा पनि एउटा चाहिँ नि निराशा हुँदै खुसी हुन्थ्यो, जनतामा पनि एउटा खुसी मिल्थ्यो। बालेन शाह सधैँ बोल्नुपर्छ भन्ने होइन, तर केही यस्ता नीति तथा कार्यक्रम र केही राष्ट्रका नामका सम्बोधनभन्दा बाहेक अरूतिर नबोल्दा हुन्छ, अन्तर्वार्ता नदिँदा हुन्छ, उहाँको स्वभाव कायम राख्दा हुन्छ। तर राष्ट्रको केही विशिष्ट जस्तै राज्यको नीति तथा कार्यक्रम वर्षको एकपटक आउने गर्छ, त्यो राज्यको नीति तथा कार्यक्रमको छलफलमा एकपटक सहभागी भइदिने होइन, राष्ट्रको नाममा एउटा दुईवटा सम्बोधन गरिदिने हो भने वर्षमा 3 पटक बोल्दाखेरि बालेन शाहलाई जनताले एकदमै राम्रो, धेरै बोल्न पर्दैन। वर्षमा 3वटा राष्ट्रका नाममा एउटा नीति तथा कार्यक्रम, अरू बजेट भाषण सम्बन्धी कुराहरूमा होला, अथवा अर्को चाहिँ नि राष्ट्रका नाममा सम्बोधन होला, अथवा कुनै नेपालको ठुलो पर्वहरूमा शुभकामना दिने कुरा उहाँले बोले पनि त्यसमा खासै केही फरक परेन, बाँकी धेरै बोल्न परेन। बजेट भाषण अर्थमन्त्रीले गरिहाल्छन्, अरू काम मन्त्रालयहरूले गरिहाल्छ, जवाफदेहिता मन्त्रालय सम्बन्धित मन्त्रालयले विज्ञप्ति निकाल्छ, मन्त्रालय मन्त्रीहरूले जवाफ दिनेछन्। र आफ्नो काममा निरन्तर रूपमा उनको जुन नबोलिकन काम देखाउने, रिजल्ट देखाउने स्वभाव छ, त्यो एकदमै ठिक छ, एकदमै ठिक छ, एकदमै सराहनीय छ। तर केही ठाउँमा थोरै त अब जनताले पनि आश गरेका हुन्छन् र एउटा चाहिँ नि त्यो भनौँ बोल्नै पर्ने पनि हुन्छ कि जिरो नबोलिकन जवाफदेहिता विहीन भएर प्रधानमन्त्री बस्न एउटा नैतिकताले पनि दिँदैन। त्यही भएर दुई तिनवटा वर्षमा दुई तिनवटा भाषण संसदमा धेरै मिनट परेन नि। अब नीति तथा कार्यक्रम सम्बन्धी प्रश्नोत्तरमा त केही आधी घन्टा एक घन्टा लाग्ला, त्योभन्दा बाहेक अरू बेला खासै त्यति लामो भाषण दिइरहनु पर्ने आवश्यक हामीले देख्दैनौँ। त्यही भएर आवश्यक जहाँ जहाँ छ त्यहाँ त्यहाँ औपचारिक कपडा लगाएर उपस्थिति र आवश्यकता जहाँ जहाँ छ त्यहाँ त्यहाँ थोरै भाषण भइदियो भने सुनमा सुगन्ध हुन्छ। औपचारिक कपडाहरू चाहिँ औपचारिक ठाउँमा चाहिँ प्रधानमन्त्रीले होस् जोसुकैले होस्, तपाईँ हामी पनि केही कार्यक्रममा जानु औपचारिक कपडा लाउँदा एकदम आफूलाई भाग्यमानी ठान्छौँ नि, आफूलाई गर्ववान ठान्छौँ, नेपाली कपडा लगाइरहेको छु, नेपाली उसको भनेर। हो त्यस्तै नेपाली चाहिँ नि नेपालीत्व झल्किन्छ। र बालेन शाहले कुनै पनि कपडा लगाइरहँदाखेरि चाहिँ त्यो चाहिँ ब्रान्ड बन्छ, किनभने अस्ति एउटा कपडा लगाएको चिज पनि निकै भाइरल बन्यो, ब्रान्ड बन्यो होइन। यसरी नै बालेन शाहले कुनै कपडा लगाइदिँदाखेरि, नेपाली पोसाकहरू लगाइदिँदा अथवा यो चाहिँ नि भारतबाट आयातित कपडाबाट बनाइएको दौरा सुरुवाल भन्दा पनि अझ नेपालको त मेन रूपमा नेपालको गाँजा अथवा हो यस्तै चिजबाट बनेका दौरा सुरुवालहरू लगाइदिने हो भने अझ त्यसले चाहिँ नि अझ प्रभावकारिता देखिन्छ। र नीति तथा कार्यक्रममा अस्ति मैले उठाएका दुईटा कुरा पनि थिए, त्यो अरू सांसदहरूले पनि उठाउनु भएको छ, सामाजिक सञ्जालमा पनि लेखिएको छ। अब यसको परिमार्जित रूपमा आउला, जुन गाँजा खेती को कुरा छ र नेपालको लोकल रक्सीलाई ब्रान्डिङ गरिने कुरा छ, यी कुराहरू पनि समेट्नुपर्छ। यिनले चाहिँ नि नेपालको चाहिँ नि ग्रास्त उत्पादन र नेपालमा खेर गइरहेका चिजहरूलाई सदुपयोग गर्न सकिन्छ। र वन ऐन, नेपालको वन ऐन परिवर्तन हुन जरुरी छ। तपाईँ हामी सबैले भोगेका कुरा छौँ। तपाईँ हाम्रो घरमा काठहरू एकदम अभाव भइरहेको छ, जङ्गलमा रुखहरू ढलेर कुहिएर गइरहेका छन्। ती रुखहरूलाई सदुपयोग गरे त देशभित्र नै हुन्छ नि त। त्यही भएर वन ऐन चाहिँ कार्यान्वयन हुनुपर्छ, वन ऐन परिमार्जित हुनुपर्छ र रुखहरूलाई सदुपयोग गरौँ। एउटा रुख ढाल्यो भने 10वटा रोपौँला, तर काट्न पाउने, प्रयोग गर्न पाउने, निश्चित नियम तोकेर, निश्चित दस्तुर तोकेर त्यो रुखहरूलाई प्रयोग गर्न पाउने, सदुपयोग गर्न पाउने वन ऐन बनाउन जरुरी छ। बाटो बनाउँदा बिचमा रुख पऱ्यो भने काट्न सकिँदैन। पोल चाहिँ नि विस्तार, बिजुलीको पोलहरू विस्तार गऱ्यो भने बिचमा बाटोको के अरे बिजुलीको लाइनहरूले भेट्ने ठाउँमा छ भने त्यो रुख काट्न सकिँदैन, किन? वन ऐनले रोकिरहेको छ। यस्ता विकासका बाधक ऐनहरूलाई चाहिँ नि परिमार्जित गर्न सकिन्छ। यसलाई नीति तथा कार्यक्रममा अटाउनु पर्नेछ है त। जय देश, जय नेपाल।
राम्रो काम गरेपछि सरकारले पनि समर्थन गर्नुहुँदछ, राम्रो मान्छेको कुरा चट्ट सुन्नु पनि हुँदो रहेछ। हिजो मात्रै महावीर पुन दाईको मैले एउटा भिडियो बनाएको थिएँ। उहाँले चाहिँ सराप्नु भएको योभन्दा अगाडि, अनि सरापिसकेपछि पनि आफ्नो सराप फिर्ता लिनुभएको र उहाँको समर्थक म पनि हुँ भनेर मलाई एकदम खुसी लागेको छ। आज उहाँको कुरो सुनेर नेपाल सरकारले फेरि विज्ञान प्रविधि तथा नवपरिवर्तन भनेर एउटा नयाँ छुट्टै मन्त्रालय स्थापना गर्नुभएको छ। यो माग महावीर पुन दाईकै थियो। ए सरकारले किन हेपेको, हामीलाई प्रविधिले के खाइदिएको छ भन्दै कराउँदै हुनुहुन्थ्यो एक दुई दिन अगाडि। त्यो विषयमा मैले पनि हिजो मात्रै भिडियो बनाएको थिएँ। उहाँको कुरो चाहिन्छ, उहाँको कुरो सुन्नुपर्छ, उहाँ जस्तो मान्छे हाम्रो देशलाई चाहिने नेता हो भन्दै एउटा भिडियो बनाएको थिएँ। उहाँको पनि अब टक्क ल हेर्नुहोस्, एउटा मन्त्रालय छुट्टै छ। अनि म अझै सरकारलाई एउटा अनुरोध के गर्छु भने यो मन्त्रालयको चाहिँ सम्पूर्ण जिम्मेवारी उहाँलाई नै दिउँ, महावीर पुन दाईलाई नै दिउँ, किनभने उहाँ जतिको योग्य मान्छे, क्षमतावान मान्छे र यस्तो मरिहत्ते गरेर लागि पर्ने मान्छे कोही पनि छैन। यहाँ अरू जो जो आए पनि, कराए पनि, जे गरे पनि महावीर पुन दाई भनेको एकदमै देशलाई चाहिने मान्छे हो, एकदमै लागि परेर गर्ने मान्छे हो। देख्नुभयो, राम्रो कामको कति छिटो सुनवाई हुन्छ, कति छिटो समर्थन हुन्छ। अनि त्यसै त्यसै नचाहिने कामको ग्याङ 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 गर्दै हिँडेर हुँदैन नि त। सदनमा टक्क आफ्नो कुरा राख्ने कस्तो स्पष्ट धारणा राख्नु भएको थियो, मलाई यो चाहियो, यो चाहिँ किन सरकारले हेपेको भनेर आनन्दले मैले बोलेका कुराहरू मबाट गल्ती भएको भए मैले फिर्ता लिएँ, मैले श्रापै फिर्ता लिएँ, तर अब मलाई चाहिँ एउटा विज्ञान तथा प्रविधिसँग जोडेर केही चिज त चाहियो नि त, हामीले पनि गर्नु पर्यो नि, विज्ञान प्रविधिले यो देश अगाडि बढाउने भनेर आफ्नो धारणा स्पष्ट राखेपछि त पाइँदो रहेछ त। त्यसै विरोध गरेर फुत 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 उफ्रेर पाइन्ट छिराएर कराएर उफ्रेर मात्रै हुन्छ त? हुँदैन नि त। हो, बोल्न पाउनुपर्छ सबैले, आफ्नो आफ्नो कुराहरू राख्ने ठाउँ हो त्यो, सबैका आफ्ना भोटरहरूको आवाज बोलिदिने हो त्यहाँ गएर। तर त्यो विरोधै मात्रै गर्ने भन्ने हुँदैन क्या, समर्थन गर्ने अनि कसरी सरसल्लाह लिने, कसरी छलफल गर्ने, आफ्नो कुराहरू राख्ने भन्ने पनि जान्नु पर्दछ कि। देख्नुभयो, महावीर पुन दाईले यो अहिले नयाँ मन्त्रालय थपियो उहाँको लागि। अब उहाँको मन्त्रालयको सम्पूर्ण जिम्मेवारी महावीर पुन दाईलाई दिनु होला है सरकार भनेर म पनि आग्रह गर्दछु। म खुसी भएँ एकदमै, नयाँ कामको थालनी भएको छ, खुसी भएँ, धन्यवाद।
ल हेर त, हेर त हाम्रा महावीर पुन काकाको पारा। कमसेकम प्रतिपक्ष भइसकेपछि विरोध त गर्नुपर्छ। मान्छे उठेर चाहिँ विरोध गरिरहेका छन्, टेबल ठटाइरहेका छन्, उनी मजाले फोन हेरेर बसिरहेका छन्। यस्तो गर्न भएन नि काका। अरूले नाराबाजी गरिरहेका छन्, बालेन शाहको चाहिँ राजीनामा मागिरहेका छन्, यो भएन त्यो भएन, प्रधानमन्त्रीले बोल्नु पर्यो, यो भएन भनिरहेका छन्। अब हाम्रा काकालाई बालै छैन, कति सन्तोकी हुन् मान्छे, कस्तो सन्तोष हो मनमा, कति शान्त हुन् मान्छे, बोलेकै छैनन्। ल हेर्नु त, प्रतिपक्ष भइसकेपछि विरोध गर्न पर्दैन, टेबल ठटाउन पर्दैन, आवाज उठाउनु पर्दैन है तेरिका काका। ल हेर्नु त, यो त भएन नि होइन साथीहरू। विरोध त प्रतिपक्ष भइसकेपछि कमसेकम विरोध त गर्न पर्यो। अब आज चाहिँ उहाँलाई चाहिँ चित्त बुझेको रहेछ, बालेन शाह नआएकोमा उहाँलाई चाहिँ दुःख व्यक्त गर्नु भएको छैन, उहाँलाई चाहिँ असन्तुष्टि भन्ने कुरा रहेनछ साथीहरू। मजाले बसेर चाहिँ ट्वा परेर मोबाइल चलाइराख्नु भएको छ। मान्छेहरू चाहिँ पछाडि हल्ला गरिरहेका छन्, उफ्रिरहेका छन्, शान्त तरिकाले फोनमा झुन्डिराख्नु भएको छ।
पढे लेखेको मान्छे भनेको पढे लेखेकै हुन्छ साथीहरू। एकैछिन महावीर पुन सरको कुरा सुन्नुहोस्।
विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, 2-4 अरब रुपियाँ एउटा मन्त्रालय चलाउनलाई लाग्छ। त्यो पैसा बचाउनलाई 2-4 अरब ठुलो हो कि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्धन ठुलो हो? विज्ञान प्रविधि नवप्रवर्धन भनेको के हो? तपाईँहरूले अहिले सुशासन ल्याएर के बनाउनु भइरहेछ भने एउटा राम्रो चिज बनाउनु खोज्नु भएको छ, राम्रो गाडी बनाउन खोज्नु भएको छ। गाडीभित्र चाहिँ एकदमै कम्फोर्टेबल, एकदमै सोफा राम्रो आरामदायक बनाउन खोज्नु भएको छ। तर त्यो गाडीमा इन्जिन हालेन भने के हुन्छ? त्यो गाडी उड्छ। अनि इन्जिन भनेको के हो त? अर्थतन्त्रको इन्जिन भनेको के हो? विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धान होइन? यो कुरा खै बुझेको? अरूले त बुझे।
उहाँका यी भनाइहरूमा म चाहिँ एकदमै सहमत छु क्या। नयाँ सरकारले एकदमै राम्रो काम गरिरहेछ, नयाँ सरकार एकदम आधुनिकतातिर बढी गइरहेछ, आधुनिकतालाई अपनाइरहेछ, एकदमै राम्रो कुरा हो यो नेपालका लागि। तर त्यतिले मात्र भएन के, उहाँहरू चाहिँ एकदम सफ्टवेयरमा मात्र बढी फोकस गरिराख्नु भएको छ के। तर त्यो सफ्टवेयर चलाउने हार्डवेयर हो नि त मेन त, त्यो हार्डवेयरमा पनि उहाँहरूले ध्यान दिनु पर्यो के। त्यो हार्डवेयर नै हो के मेन भनेको चाहिँ। र मलाई चाहिँ पर्सनली महावीर पुन सरको कुरा एकदमै मन पर्यो। तपाईँले कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जय नेपाल।